राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न मितिमा रेमिटेन्स कम्पनीहरूबाट विदेशमा 75 लाख रुपैयाँ पठाएको खुलेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको करिब 1.5 अर्ब रकम ठगीको अभियोगमा आइतबार जिल्ला अदालत काठमाडौँमा दायर भएको अभियोग पत्रमा रेमिटेन्स पठाएको मिति र रकम उल्लेख छ, तर देश उल्लेख छैन। अनुसन्धान स्रोतका अनुसार ती रकमहरू रेमिटेन्सबाट अमेरिकामा भुक्तानी भएको खुलेको छन्। जिल्ला प्रहरी कार्यालय काठमाडौँको अभियोग पत्रमा ती विवरण भए पनि यो जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धानको क्रममा खुलेको र उनको सम्पत्ति शुद्धिकरण गराएको प्रमुख आधार सो रकमको विवरण समेत रहेको अनुसन्धान स्रोतले उकेरालाई जानकारी दियो। मिसिलमा समावेश विवरणमा रविको नामबाट रेमिटेन्सबाट विदेशमा एकै पटकमा 22 लाख रुपैयाँसम्म गएको देखिन्छ। 2021 सेप्टेम्बर 11मा 17,82,000, त्यही मितिमा 3,564, सन् 2022 मार्च 13मा 22,11,000, 2022 मार्च 27मा 21,95,000 रेमिटेन्सबाट विदेशमा रकम गएको देखिन्छ। यसैगरी 2022 सेप्टेम्बरमा पुनः 13 लाख सहित गरेर 75 लाख रेमिटेन्सबाट विदेशमा रकम गएको विवरण देखिन्छ। रविलाई बयानमा समेत सो रकमको प्रयोजनबारे सोधिएको थियो। उनले बयानमा ग्यालेक्सी 4K प्रसारणका लागि LAO Asia Pacific Satellite Company लिमिटेडसँग सम्झौता भएको र सो भुक्तानी प्रक्रिया पुरा गरी तिर्नुपर्ने दायित्व पुरा गरेको हुनुपर्छ भनेका छन्। अभियोग पत्रमा समावेश रविको बयानमा रेमिटेन्सबाट विदेशमा 75 लाख भुक्तानी भएको बारे मलाई अहिले सम्झना छैन भन्ने उत्तर दिएको उल्लेख छ। श्रीमतीको एफएम गोर्खालाई बिक्री। यस अगाडि उनको श्रीमती निकिता पौडेलको नेतृत्व रहेको गोपीकृष्ण मुभिजको नाममा गोर्खा मिडियाबाट पटक पटक रकम भुक्तानी भएको खुलेको थियो। निकिताको नाममा गोर्खा मिडियाबाट 35 लाख र गोपीकृष्ण मुभिजको नाममा 95 लाख गएको खुलेको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको बयानमा समेत उनीसँग यसबारे प्रश्न सोधेको देखिन्छ। बयानमा उनले ग्यालेक्सी टेलिभिजन प्रसारणको समयमा आवश्यक उपकरण र जनशक्ति नभएकाले गोपीकृष्ण मुभिजबाट ल्याएर काम गरेकाले त्यही अनुसारको शुल्क हुन सक्ने दावी गरेका छन्। 95 लाखको हकमा भने गोपीकृष्ण मुभिजको नाममा रहेको रेडियो फिल्मीको लाइसेन्स गोर्खा मिडियालाई बिक्री गरेर नाम बदलेर रेडियो ग्यालेक्सी बनाइएको र सो रकम हुन सक्ने दावी गरेका छन्। उनले बयानमा तत्कालीन समयमा रेडियोको नयाँ फ्रिक्वेन्सीको अनुमति बन्द रहेको अवस्थामा रेडियो फिल्मीको क्षमता अनुसार बिक्री भएको रकम थोरै नै भएको दावी समेत गरेका छन्। सहकारीबाट ऋण पनि बचत खाता पनि। रविले बयानमा सहकारीबाट ऋण लिन, रकम दिन, खाता खोल्ने लगायतका कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका छन्। तर अभियोग पत्रमा भने उनको नाममा भएको कारोबारका विवरणहरू टन्नै समेटिएको छ। अभियोग पत्रमा राखिएको विवरणमा ग्लोबल आइएमई बैङ्कमा रहेको गोर्खा मिडिया नेटवर्क प्रालीको खाताबाट स्वर्णलक्ष्मी सहकारीलाई विभिन्न मितिमा 16वटा चेकबाट 90,16,000 भुक्तानी गरेको देखिन्छ। यी सबै चेकमा रविको हस्ताक्षर छ। स्वर्णलक्ष्मी सहकारीबाट ग्लोबल आइएम बैङ्कको खातामा 2 करोड 40 लाख रकम जम्मा भएको देखिन्छ। यति मात्रै होइन, 2 वर्षको बीचमा रविको हस्ताक्षर रहेको चेकबाट ग्लोबल आइएमई बैङ्कको खाताबाट 49 करोड 8 लाख कारोबार भएको थियो। यो कारोबारमा कम्पनीको 820 थान चेकको प्रयोग भएको थियो। अभियोग पत्रमा समावेश गोर्खा मिडियाको आर्थिक कारोबार विवरण अनुसार 4 वर्षको बीचमा ग्यालेक्सी टेलिभिजनको नाममा 61 करोड खर्च भएको देखिन्छ। यसका लागि ग्लोबल आइएमई र सिद्धार्थ ब्याङ्कमा रहेको गोर्खा मिडियाको खाताको विवरणलाई आधार बनाइएको देखियो। 4 वर्षको बीचमा 1037वटा चेकबाट यो कारोबार भएको देखिन्छ। स्वर्णलक्ष्मीसँग आफ्नो कुनै कारोबारै नभएको रविले दावी गरे पनि सहकारीमा जीवी र रविको नाममा बचत खाता रहेको र त्यसमा 2,04,000 रकम मौजात समेत रहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। सहकारीको पैसाबाट अटो लोन। अर्को विवरणमा स्वर्णलक्ष्मीको खाताबाट जीवी र रविको नाममा 14% ब्याजदरमा 88,69,000 ऋण निकालेको देखिन्छ। यो सहकारीको GCS banking सफ्टवेयरमा फेला परेको विवरण हो। यसको शीर्षक अटो लोन राखिएको छ। जीवी र रविको हस्ताक्षरमा सूर्यदर्शन सहकारीको प्राइम ब्याङ्कमा रहेको खातामा 1,10,000 रुपैयाँ जम्मा भएको, नारायणी अटो बिजनेसको खातामा सहकारीको 32,88,600 जम्मा भएको र स्वर्णलक्ष्मी 4 पाङ्ग्रे कर्जाको नाममा जीवी र रविको नाममा 46,98,000 ऋण लिएको विवरण समेत फेला परेको देखिन्छ। सहकारीको कुमारी ब्याङ्कमा रहेको खातामा गोर्खा मिडियाका सञ्चालक रविको हस्ताक्षर गरिएको चेकबाट 9,88,580 जम्मा गरेको विवरण समेत देखियो। रवि र जीवीको नाममा विभिन्न मितिमा पेस्की र ऋण शीर्षकमा 82,97,000 दुवैले हस्ताक्षर गरेको चेकबाट सहकारीको कर्जा मिलान गरेको विवरण उल्लेख छ। यिनै प्रमाण र विवरणहरूको आधारमा अभियोग पत्रमा सहकारीको रकम अपचलन गरी बेइमानीपूर्वक आफू आबद्ध रहेको कम्पनीहरूमा रकम रकमान्तर गरी गराई सो रकम आफ्नो व्यक्तिगत काममा आफ्नो अनुकूल खर्च गरेर जीवी र रविले सहकारी ठगी गरेको दावी गरिएको छ। रविले आफू सञ्चालक रहेको कम्पनीमा आफू समेत कार्यरत रहँदा सहकारी संस्थाहरूबाट गैरकानुनी रूपमा रकम ल्याई उक्त रकमहरू परिचालन गरी आफ्नो र आफू रहेको सङ्गठित समूहको लाभको लागि मात्र कार्य गरी सहकारी संस्थाको बचतकर्ताहरूलाई ठगी गरेको देखिएको दावी समेत गरिएको छ। रवि गोर्खा मिडिया नेटवर्कको सेयरधनी एवं सञ्चालक, प्रबन्ध निर्देशक र बैंकिङ खाताको हस्ताक्षरकर्ता रहेको अवधिमा स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीबाट गैरकानुनी पूर्वक विभिन्न माध्यमबाट भित्राइएको रकमहरू र गीतेन्द्र बाबु तथा रवि लामिछानेको नाममा सो सहकारीमा खोलिएको कर्जा खाता फाइलहरूबाट रविले स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट 5,08,69,000 अपचलन गरी ठगी गर्ने कार्यमा संलग्न रहेको पुष्टि हुन आयो, अभियोग पत्रमा भनिएको छ।